छलफल गर्ने कुरामा यस्तो नगरौँ भन्ने जो कुरो छ, यो कुरो जायज नै छ। तर हामीले मात्रै महत्त्वपूर्ण मानेर हुँदो रहन्छ सभामुख महोदय। सरकारले नै यो कुरोलाई महत्त्वपूर्ण मान्दैन भने हामी प्रतिपक्षीहरूले प्रदेशसभा सचिवालयले बजेट जस्तो महत्त्वपूर्ण कुरा हो भन्ने मानेर के अर्थ रहन्छ र? महत्त्वपूर्ण विषय नै हो भनेर हामीले बजेटमाथिको सैद्धान्तिक छलफलमा, सिद्धान्त र प्राथमिकतामा, नीति कार्यक्रममा र त्यसपछि गएर बजेटको सैद्धान्तिक छलफलमा गम्भीरतापूर्वक विषयहरू उठेका छन्। प्रतिपक्षले मात्रै होइन सभामुख महोदय, सत्तापक्षका मान्यज्यूहरूले पनि बजेटमा रहेका कमीहरू, स्पष्ट हुनुपर्ने विषयहरू, आफ्ना जिज्ञासाहरू, तमाम विषयहरू बजेटको सैद्धान्तिक र सामान्य छलफलको क्रममा विषयहरू उठेका छन्। आर्थिक मामला मन्त्रीज्यूको जवाब सुनियो। प्रदेश सभामा उठेका कुनै पनि विषय सम्बोधन हुँदैनन् भनेपछि छलफलको औचित्य के हुन्छ सभामुख महोदय? आज हामी मन्त्रालयको छलफलमा जाँदैछौँ, फेरि मान्यज्यूहरूले घाँटी फुलाइ फुलाइ 10 मिनट त्यहाँ बोल्ने, मन्त्रीज्यूको जवाफ त्यही हुन्छ। छलफलको औचित्य के छ भन्ने कुरा म पहिलो कुरा राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि सरकारले यदि यो बजेट भन्ने चिज महत्त्वपूर्ण हो र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने लाग्छ भने सरकारले त्यही अनुसारको सदनमा उठेका गम्भीर विषयहरू, जिज्ञासाहरूको विषयमा सरकारले जवाब दिनुपर्दछ। सरकार सदनप्रति जवाबदेही हुने भनेको त्यही हो। सरकार सदन मार्फत जनताप्रति जवाबदेही हुने कुरा हो। त्यो कुराप्रति सरकार क्लियर छैन, स्पष्ट छैन अथवा त्यसप्रति चासो राख्दैन, त्यतातिर सरकारको चासो छैन भनेपछि यो एकाध पक्षहरू, प्रतिपक्षहरू, त्यसपछि गएर प्रदेश सभा, प्रदेश सभा सचिवालय बजेट महत्त्वपूर्ण हो भनेर हामीले भनिराख्नुको अर्थ छैन। त्यस कारणले गर्दाखेरि सरकारको यतातिर ध्यान आकर्षण होस् भन्ने हाम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि सैद्धान्तिक छलफलमा उठेका विषयहरूको बारेमा मान्य आर्थिक मामला तथा योजना मन्त्रीले टु the point जे जे विषयहरू उठेका छन्, मैले ती विषयहरू दोहोर्याउन चाहिनँ, जे जे विषयहरू उठेका छन् त्यसको जवाब चाहिन्छ सभामुख महोदय। बजेट वक्तव्यको कुरा उठेको छ, मध्यमकालीन संरचनाको कुरा उठेको छ। प्रदेश सरकारले प्रस्तुत गर्ने डकुमेन्ट भनेको सभामुख महोदय सेतो कागजमा कालो अक्षर त्यो छ्यापिदिने डकुमेन्ट होइन नि। त्यसको आधिकारिकता चाहिन्छ, त्यसको पुष्टि चाहिन्छ, त्यसको वैधानिकता चाहिन्छ, त्यसको बारेमा उठेका प्रश्नहरूको बारेमा जवाब दिनुपर्छ सरकारले। त्यो जवाब नदिने हो भनेपछि छलफलको औचित्य के छ सभामुख महोदय? बजेटका अन्तरकुन्तरका विषयहरूमा छलफल पछि गरौँला, विषयगत मन्त्रालय गरौँला, त्यो ठिक छ। तर कम्तीमा पनि के हुनु पर्यो त भन्दाखेरि सैद्धान्तिक विषयमा, सैद्धान्तिक छलफलमा उठेका विषयहरूको छलफल यो सदनमा मान्य आर्थिक मामला तथा योजना मन्त्रीले दिनुपर्छ, यो कुरा हो। त्यस कारणले छलफल, अब छलफल गर्यो जवाबै छैन, त्यसपछि अर्को छलफल गर्यो जवाब छैन, अर्को छलफल गर्यो जवाब छैन, त्यसपछि गएर प्रदेश सभा त के हुने भयो त भन्दाखेरि कराउने चिच्याउने जवाब छैन, त्यसपछि गएर त्यो ढ्यापढ्याप गर्ने, त्यसपछि गएर हुन्छ भन्ने बजेट पास गरेर अगाडि बढ्ने, यस्तो त हुन सक्दैन सभामुख महोदय। नीति कार्यक्रमको जवाफमा पनि माननीय मुख्यमन्त्रीले भन्नुभएको थियो, छोरी खाताको सन्दर्भमा यहाँ किन राखिएन भन्दाखेरि, अहिलेको नीतिमा किन राखिएन भन्दाखेरि बहस ओपन गर्नलाई यो नराखिएको भनेर भन्नुभएको थियो। बहस त ओपन भयो, ल मुख्यमन्त्रीले रोस्ट्रमबाट भन्नुभयो बहस ओपन भयो, त्यसपछिको बहसको प्रक्रिया के हो? आज बजेटमा त्यो कार्यक्रम छैन। मुख्यमन्त्रीले त्यहाँ बहसको ओपन गर्नलाई यो भनेर त्यो बहस समापन भइसक्यो हो, अथवा दोहोर यही छलफलमा किन राखिएन भन्ने विषय उठेको कुरालाई बहस मान्ने हो भने सरकारको त्यसप्रतिको धारणा त्यो दिन आउनु पर्थ्यो नि त। छोरी खाता सम्बन्धी यो समस्या भयो, यस कारणले हामी यसरी जाँदैछौँ, यो कार्यक्रम अगाडि लिन नसकिने भयो, यसको बारेमा थप हामीले लैङ्गिक मैत्री बजेट निर्माण गर्नको निमित्त महिला के अरे सेक्टरमा यो हामीले कार्यक्रम ल्याउँदैछौँ भन्ने कुराको कुनै जवाब छैन, केही छैन। त्यसपछि गएर एकचोटि जवाब के अरे छलफल ओपन गर्नको लागि, बहस ओपन गर्नको लागि नराखिएको भनिदिने, बजेटमा पनि त्यो कार्यक्रम हटाइदिने, यस्तो प्रकारको टालटुले जवाबबाट जब हामी अगाडि बढ्न खोज्छौँ सभामुख महोदय, प्रदेश सरकार कसरी अगाडि बढ्ला, हाम्रो प्रदेशको समृद्धि, विकास, प्रगति कसरी होला? हामी कोही न कोही केही न केही आधारमा त टिकाउन कम्तीमा पनि। त्यस कारणले गर्दाखेरि सभामुख महोदय हामीले भन्न खोजेको कुरा, हामीले यो प्रतिपक्षको बेन्चबाट भन्न खोजेको कुरा के हो त भन्दाखेरि कम्तीमा पनि सरकार जनउत्तरदायी होस्, सरकार सदनप्रति उत्तरदायी होस्, सरकारले जवाब दियोस्। सरकार हामीले नजानेर प्रश्नहरू उठाएका हुन सक्छन्, अस्पष्ट भएर उठाएका हुन सक्छन्, स्पष्ट पार्ने त्यसपछि गएर सबैलाई क्लियर गर्ने दायित्व त सरकारको हो नि त सभामुख महोदय। सरकार चुप बस्दिने, हामी क्वेसन गर्ने, त्यसपछि हाम्रा क्वेसन जनताले सुन्ने, सरकारको जवाब नसुन्ने, त्यसपछि जनता थप भ्रमित हुँदै जाने स्थिति चाहिँ बनिराखेको छ। यसको अन्त्य हुनुपर्छ सभामुख महोदय। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, यो प्रक्रिया अगाडि नबढुन्जेलसम्म यो सदनको बाँकी काम कारबाहीको अगाडि बढाउनुको कुनै पनि औचित्य छैन।